हेलो लभमा परेका भाइ बहिनी हो, यदि डिप लभमा फसेका छौ भने हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु भन्दा अगाडि यो भिडियो हेर है साथीहरू। हेलो हेलो नमस्ते साथीहरू, सबैजनालाई मेरो तर्फबाट हाम्रो युट्युब च्यानलमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। कृपया म आज चाहिँ सबैलाई थाहा छ आज के हो भनेर। आज हो 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डे। हिजो अस्ति kiss day, chocolate day, rose day भनेर विभिन्न डेजहरू कटाउनु भयो। आज चाहिँ 14 फेब्रुअरी के डे त भन्दाखेरि आज चाहिँ नि आफूले मन पराएको मान्छे अथवा आफ्नो प्रियजनलाई चाहिँ नि रोज अथवा चाहिँ नि माया गर्ने दिन हो हरे के। यो भनेको के हो भनेदेखि यो पश्चिमा कल्चर हो साथीहरू है। यदि तपाईँ कोही नयाँ टिनेजर हेर्दै हुनुहुन्छ, तपाईँ कोही चाहिँ नि यङ 40 कटेको 50 कटेको मान्छे हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो पुरा हेर्नुहोस्, म के भन्न जाँदैछु। हो, आज माया गर्ने दिन हो। भ्यालेन्ट र टाइम भन्ने दुईटा युवा युवती थिए। उनीहरूको लभलाई चाहिँ नि उनीहरूको परिवारले समाजले स्वीकारेको थिएन। उनीहरूले नस्वीकार्दाखेरि उनीहरूले चाहिँ नि एकै ठाउँमा गएर आत्महत्या गरे भन्ने किम्बदन्ती कहानी छ। त्यसैले गर्दा 14 फेब्रुअरीमा चाहिँ उनीहरूले आत्महत्या गरेको हुनाले आज त्यसैको सम्झनामा भ्यालेन्टाइन डे भनेको विश्वभरिका युवा युवतीले मनाउने गर्दछन्। यो कुनै खास दिन चाहिँ होइन साथीहरू है, यो चाहिँ एउटा भ्रमात्मक समाचार हो। यो खालि दुनियाँलाई भ्रम फैलाउने, युवा युवतीलाई माया गर्न सिकाउने, अनैतिक कार्य गर्न सिकाउने यसलाई कल्चरको रूपमा हामी मान्न सक्छौँ। किनकि हामी चाहिँ नि यो एसियन कल्चरमा चाहिँ यो एलाउड छैन। त्यसैले लुकी लुकी मान्छेले गरिरहेको हुन्छ। तपाईँले माया गर्नलाई कुनै पनि दिन यस्तै 14 फेब्रुअरी कुरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तपाईँले जहिले पनि माया गर्न सक्नुहुन्छ, जहिले पनि तपाईँले 14 फेब्रुअरी मनाउन सक्नुहुन्छ, यसलाई मान्ने हो भने है। श्रीमानले श्रीमतीलाई हमेसा माया गर्छ, दादाले बहिनीलाई हमेसा माया गर्छ, छोरा र आमाको सधैँ माया हुन्छ, परिवारको एउटा सङ्गोलमा सधैँ माया हुन्छ। त्यो सधैँ भ्यालेन्टाइन डे हो। जहाँ सुख शान्ति हुन्छ, त्यहाँ जहाँ माया ममता हुन्छ, कसैको रिस राग हुँदैन, कसैलाई हेपिँदैन, कसैलाई अपमानित गरिँदैन, सबैलाई सहयोग गरिन्छ। सधैँ भ्यालेन्टाइन डे नै त्यही हो। अर्को कुरा चाहिँ नि तपाईँहरू सानो उमेरमा भ्यालेन्टाइन डेलाई विशेष रूपमा लिनुहुन्छ। तपाईँहरू यदि जेन्जी, अब जेन्जी पनि के भन्नु है, जेन्जी भन्दा पनि अझ सानो है, अब अल्फा, जेन अल्फा हुन्छ। तपाईँहरू यो समूहमा अथवा अब जेन्जीको समूहभित्र को पर्नुहुन्छ, यसलाई विशेष रूपमा लिनुहुन्छ भने यसलाई खर्चै गरेर, डेटिङ गरेर, रोज दिएर, चक्लेट दिएर, घुमाएर, फिल्म हलमा कुना काप्चामा बसेर यसलाई मनाउनु पर्छ भन्ने तपाईँले सोच्नु भएको छ भने त्यो बिल्कुल गलत हो। त्यस्तो गर्नु भनेको खर्च हो, समयको बर्बादी हुन्छ। तपाईँले भोलिका दिनमा त्यो जुन मायालाई तपाईँ आज यसरी घुमाउँदै हुनुहुन्छ नि गर्लफ्रेन्डलाई, तपाईँले भोलिका दिनमा पाउनुहुन्छ, त्यसमा 100मा 95% पाउनु हुँदैन। Everyone need huge amount of respect, huge amount of love, and huge amount of time caring, and last and big amount is money. सबैलाई पैसा चाहिएको हुन्छ साथीहरू। तपाईँले जुन मायालाई पाउँछु भनेर अहिले चाहिँ आफ्नो यो टिनेजर्स बर्बाद गर्दै हुनुहुन्छ नि, हो त्यो टिनेजर्समा तपाईँले भोलिका दिनमा तपाईँ जागिर खान भुल्नुहुन्छ। यही लभको कारणले गर्दा तपाईँ भोलि जागिरबाट वञ्चित, पढाइबाट पछाडि हट्नुहुन्छ, ब्याकल्याग छ, फेल हुनुहुन्छ, अथवा कुनै पनि एउटा चाहिँ पछाडि पर्नुपर्ने अवस्था आउँछ। त्यो त गर्लफ्रेन्ड भनाउँदीले तपाईँले चाहिँ भोलिका दिनमा त्यतिसम्म कुर्दैन। अनि भोलि त तपाईँले मानौ तपाईँको अहिले डिप लभ छ, ल म यससँग बिहे गर्छु भन्नुहुन्छ, आज अनेक मन्दिरमा गएर कसम खानुहुन्छ, जुनलाई भन्छ अधुरो कसम भनिन्छ। तपाईँले भोलिका दिनमा ल तपाईँको बिहे गर्ने साँच्चै टाइम आयो, तपाईँ 30 वर्ष पुग्नुभयो, तपाईँको केटी साथीलाई बिहे गरौँ न त भन्यो भने होइन, मेरो घरकोले मान्नै मान्दैनन् त, तिमी बेरोजगार छौ, तिमी पहिला केही गर त्यसपछि बिहे गर्छु भन्छ। बुझ्यौ कि बुझेनौ? यसको मतलब के हो त? केटीले कुनै एउटा जागिर खाएको केटा आयो भने स्विट जान्छ के हो कि उसको अधिकार हो, जानु पाउँछ हो। किनकि यो बुका मायाले लभ जिन्दगी चल्दैन साथीहरू। त्यसैले जिन्दगी चलाउनलाई पैसो चाहिन्छ। पैसो कमाउनलाई कि बिजनेस व्यवसाय हुनु पर्यो कि चाहिँ इन्कमको स्रोत हुनु पर्यो, अर्थात् जागिर खाएको हुनु पर्यो। वेल इस्टाब्लिस हुनलाई तपाईँले अहिले मेहनत गर्नुपर्छ। यो लभ गर्ने टाइम चाहिँ होइन। पढ्नुहोस् साथीहरू, यस्ता गर्लफ्रेन्डको पछाडि नलाग्नुहोस्। तपाईँ जागिर खाएको भोलिपल्ट तपाईँको घरमा कस्ता कस्ता केटीको अफर आउँछन् तपाईँले पछि थाहा पाउनुहुनेछ कि। पहिला जागिर खानुहोस्। तपाईँ जागिर खाइसकेपछि तपाईँलाई चाहिँ कुनै यो के अरे केटीको पछाडि यताउता हायल गर्नु पर्दैन। तपाईँलाई सिधै कति ठाउँबाट अफर आउँछ कि मेरो छोरीसँग बिहे गर्नुहोस्, फलाना ठाउँमा यस्तो केटी छ बिहे गर्नुहोस् भनेर तपाईँकै घरमा आइपुग्छ कुराहरू है। तपाईँ पङ्गु बेरोजगार हुनुभयो, यसैको पछाडि दौडिनु भयो, Valentine day, Valentine day, my love, my love, I love, I love, जब रात दिन चुम्मा चापी, फोनमा चुम्मा चापी गर्नुहुन्छ नि रातको 12-1 बजीसम्म, तपाईँ ध्यान दिएर सुन्नुहोस्, तपाईँ भोलिका दिनमा एउटा अँध्यारो अन्धकार बाटोमा धकलिराख्नु भएको छ। त्यसैले गर्दा समयमै तपाईँले चाहिँ सचेत हुनुहोला भाइ बहिनी हो। एउटा जानकारीका लागि बनाउँदैछु म यो, कसैलाई मैले विरोध गरेको होइन, कसैलाई नराम्रो पनि भनेको होइन।
राम्रो बन्नलाई पढ्नुपर्छ, लेख्नुपर्छ, जागिर खानुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, कुनै एउटा अगाडि फ्रन्ट लाइनमा आउनुपर्छ। अनि मात्र तपाईँले समाजमा इज्जत, समाजमा मान मर्यादा, प्रतिष्ठा तपाईँको बिल्डअप हुन्छ है। त्यसैले केटीलाई मर्यादा नगर्नुहोस्। भ्यालेन्टाइन डे आउँछ जान्छ, यस्ता कुरा छोडिदिनुहोस्। यो हाम्रो सभ्यता कल्चर पनि होइन, यसलाई कसैले मानेको पनि छैन। त्यसैले गर्दा तपाईँ आफ्नो बाटोलाई नबिराउनुहोस्, नडगमगाउनुहोस्। त्यसैले कसैको कठपुतली नबन्नुहोस् है, पढ्नुहोस्, मेहनत गर्नुहोस् भाइ बहिनी हो। तपाईँसँग जोस जागर छ, जागिर खाइसकेपछि तपाईँलाई भने नि यस्ता भ्यालेन्टाइन डे सधैँ आउँछ। तपाईँ बेरोजगार भएर बिल्चा हान्न थाल्नुभयो भने यस्ता भ्यालेन्टाइन डे त के, तपाईँलाई बडा दसैँ पनि एउटा किन आयो जस्तो लाग्छ कि, किनकि गोजीमा पैसो हुँदैन, पैसो नभएपछि कसैले गन्दैन कि। त्यसैले भन्दा साथी भाइ बहिनी हो, मैले केटालाई मात्र भने जस्तो लाग्ला, बहिनीहरूलाई पनि भनेको है यो। तपाईँहरूले जुन केटालाई तपाईँले मेरै जिन्दगीमा आउँछ नि, किनकि ऊ केटा भोलिको दिनमा तपाईँको अगाडि जागिर खायो भने तपाईँलाई बेरोजगार केटीसँग म बिहे गर्दिनँ भन्छ कि उसले। तपाईँ आफै हेर्नु होला वरपरको, त्यो हाम्रो समाजमा घटेकै हुँदा घटनाहरू अगाडि यस्तै छन् कि छैनन्। मलाई एउटा जागिर खाएको केटीले के भन्छ, मलाई एउटा जागिर खाएको केटी भइदिए भए यस्तो राम्रो हुन्थ्यो भन्छ कि उसले। अब तपाईँ लभको ए मेरो त्यो बोयफ्रेन्डले नाम निकाल्लाको लोकसेवामा म चाहिँ बिहे गर्ला भने भरममा नपर है, भरममा नपर भाइ बहिनी हो, बहिनीहरू तिमीहरूलाई भन्दैछु, पढ, यो टिकटक फेसबुकको पछाडि नदौड्यौ। यस्ता तिमी जागिर खाऊ, तिमी कुनै ठाउँमा एउटा ठाउँमा लाग त, व्यापार व्यवसायमा गरेर लाग त, यस्ता त भोलिका दिनमा कति आउँछन् कति जान्छन् के यस्ता मोबाइल फोन तिनीहरू। समय छ, समयमा गर्नुपर्छ, समय पर्खिँदैन। खोला बग्छ, पानी तल बगिरहन्छ, त्यो बगेको पानी आउँदैन के। यस्तै हो, समय पनि यस्तै हो। त्यसैले भ्यालेन्टाइन डे सबैलाई हुन्छ। यदि गोजीमा पैसो भयो भने सधैँ भ्यालेन्टाइन डे भयो। पैसो भएन भने तपाईँ मानौँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँले बिहे गरिदिनु भयो, बेरोजगार छ दुइटै, भोलिका दिनमा त्यही चुम्माचाटी गर्ने, फोनमा चुम्माचाटी गर्ने गर्लफ्रेन्ड बोयफ्रेन्डको रात दिन झगडा हुन्छ। कारण पैसो छैन। बुढीले पैसो कमा बुढो है भन्छ, काम छैन, पढेको छैन, फेल भएको छ, कहाँबाट ल्याउनु त अब पैसा है? बालबच्चा हुन्छ, परिवारलाई हेर्नु पर्ला यताउता हो। समयमै बुद्धि पुऱ्याउ, बुद्धि, अनि मात्र बिहे गर है। यो चुम्बाचाटीको पछाडि नलाग भन्छु म त भाइ बहिनीलाई। साथीहरू हो, जति बोले जति कराए पनि उस्तै हुन्छ। त्यस कारणले गर्दा कृपया हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अलिक पछाडि हटेँ है। हस्, बाई बाई।